श्रीकृष्ण प्रणामी धर्मका द्वितीय आचार्य महामति प्राणनाथ प्राकट्य चतुर्थ शताब्दी महोत्सवको दोस्रो दिन बिहिबार मंगलधाममा महर्षि प्राणनाथको विचारधारामाथि गोष्ठी कार्यक्रम आयोजित गरियो। प्रणामी धर्मका धर्मगुरुजी 108 मोहनप्रिय आचार्यको दिव्य उपस्थितिमा सम्पन्न यस गोष्ठी कार्यक्रममा प्रणामी धर्मका विभिन्न विशिष्टजन तथा प्रणामी धर्म अनुरागी भक्तजनको अपार उपस्थित रहेको थियो।
श्रीकृष्ण प्रणामी धर्मका द्वितीय आचार्य महामति प्राणनाथ प्राकट्य चतुर्थ शताब्दी महोत्सवलाई केन्द्र गरी गत वर्ष सेप्टेम्बरमा गुजरातदेखि सुरु गरिएको जागनी रथ यात्रा हिजो मात्र कालेबुङ आइपुगेको थियो। देशका 16वटा राज्यहरूको यात्रा गर्दै आएको उक्त रथ यात्रा कालेबुङबाट प्रस्थान भएपछि दार्जिलिङ जिल्ला अनि सिक्किम राज्यको यात्रा गर्दै दिल्लीतर्फ प्रस्थान हुने जानकारी पाइएको छ। अहिले मंगलधाममा प्रणामी धर्मका धर्मगुरुजी 108 मोहनप्रिय आचार्यजीको दिव्य उपस्थितिमा श्रीकृष्ण प्रणामी धर्मका द्वितीय आचार्य महामति प्राणनाथजीको जीवनी, उनका दर्शन, उनका शिक्षा अनि उनका आध्यात्मिक विचारहरूलाई लिएर विभिन्न कार्यक्रमहरू सम्पन्न भइरहेका छन्।
सुन्दर साथ की। वन्दो सतगुरु चरण को, करो धनी प्रेम प्रणाम। अशुभ हरन मंगल करण, श्री देवचंद्र जी नाम। श्री प्राणनाथ निज मूलपति, श्री महाराज सुना। तेज कुंवरी श्यामा युगल को पल पल करूं प्रणाम। तेज कुंवरी श्यामा युगल को पल पल करूं प्रणाम। मंगल कृष्ण प्रणाम है। परमात्मा को याद करते हुए, सदगुरु महाराज को याद करते हुए मैं एक गुरु वंदना प्रस्तुत कर रहा हूँ, आप सब मेरे साथ में गाएंगे। बरसा सतगुरु सुख बरसा, आंगन आंगन सुख बरसा। बरसा सतगुरु सुख बरसा, आंगन आंगन सुख बरसा। बरसा सतगुरु सुख बरसा, आंगन आंगन सुख बरसा। चुन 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 कांटे नफरत के, प्यार आंगन का फूल खिला। बरसा सतगुरु सुख बरसा, आंगन आंगन सुख बरसा। बरसा सतगुरु सुख बरसा, आंगन आंगन सुख बरसा। चुन चुन कांटे नफरत के, प्यार आंगन का फूल खिला।
दोस्रो दिनको यस अनुष्ठानबारे मंगलधामका प्रवक्ता राजमणि खतिवडाले अधिक जानकारी दिएका छन्।
सबैलाई प्रणाम। हामी मंगलधाम कालिम्पोङबाट हजुरहरूलाई यो अनुरोध गर्न चाहन्छौँ।
श्री कृष्ण प्रणामी धर्म अथवा शुद्ध सनातन हिन्दू धर्मका द्वितीय आचार्य महामति प्राणनाथ चतुर्थ शताब्दी महोत्सव श्री कृष्ण प्रणामी विश्व परिषदको तत्वावधानमा हुन गइरहेको छ र यसको सूत्रधार मङ्गलधाम कालिम्पोङका गुरुजी मोहन प्रियाचार्यजी महाराज हुनुहुन्छ। र यो अहिले भारतको 16वटा राज्यमा परिभ्रमण गर्दै गर्दै हाम्रो पहाडी भेग कालिम्पोङमा आइपुगेको छ। र हाम्रा कालिम्पोङका जनता जनार्दन सुन्दर साथ भक्तहरूले हिजो बडा ठुलो रूपमा ब्यान्ड बाजाको साथमा आफ्नो भाव भक्तिको प्रदर्शन गर्नुभयो र हामीहरूले नोभेल्टीदेखि पर इन्जिन डाँडादेखि बाजा गाजा बजाउँदै अनि पुरै मेन रोड हुँदै श्री कृष्ण प्रणामी मन्दिर इच्छेसम्म हामी परिभ्रमण गऱ्यौँ। फेरि बेलुकी मङ्गलधाममा आयौँ र आज विशेष कार्यक्रम हाम्रो 3 बजीदेखि लिएर 6 बजीसम्मको कार्यक्रम बडा सारगर्भित छ। महामति स्वामी श्री प्राणनाथजीको विषयमा विचार गोष्ठी राखिएको छ। हाम्रा विद्वानहरू कोही गुजरातबाट, कोही चण्डीगढबाट आउनुभएको छ, विभिन्न जग्गाबाट विद्वानहरू आउनुभएको छ, उहाँहरूको वक्तव्य हुनेछ। त्यस्तै प्रकारले बेलुकी हामी 6 बजी 400 दीप प्रज्वलित गरेर उहाँको 400 वर्षको उपलक्ष्यमा उहाँलाई हामी स्वागत जनाउनेछौँ र उहाँको नाममा हामी 400 प्रकारको 400वटा भेराइटी भोजन, जसलाई हामी भोग प्रसाद उहाँलाई अर्पण गर्नेछौँ र यस्तो प्रकारले आजको कार्यक्रम समापन हुनेछ। र भोलि बिहान 9 बजीदेखि हामी नगर परिक्रमा गर्नेछौँ र कालिम्पोङका सम्पूर्ण भक्तजनहरूलाई म यो हार्दिक निमन्त्रणा गर्न चाहन्छु। यो होलीको पावन उपलक्ष्यमा गुरुजी मङ्गलदासजीको तपोभूमि, गुरुजी मङ्गलदासजीको साधना भूमि अनि गुरुजी मङ्गलदासजीको जागनीको भूमि, स्वामी श्री महामति प्राणनाथजीको जागो और जगाऊँ, सुख शीतल करूँ संसार, हम तुम एक वतन भन्ने, वसुधैव कुटुम्बकम भन्ने अनि एउटा सुन्दर समाजको निर्माण गर्ने जुन एउटा भाव थियो, त्यो भावलाई व्यक्त गर्दै गर्दै उहाँको यो जागनी रथयात्रा भोलि यहाँको नगर परिक्रमा सकेर लगभग 3 बजीतिर दार्जिलिङ प्रस्थान हुँदैछ र दार्जिलिङ चौरस्तामा पर्सि भव्य रूपमा कार्यक्रम भएर फेरि मङ्पू बिचकमान हुँदै हुँदै फेरि रम्फू, त्यसको बादमा सिङताम, नामफिङ, छलमथाङ अनि रानीपुल अनि गान्तोकको परिभ्रमण गर्दै गर्दै फेरि यो दिल्लीतर्फ प्रस्थान गर्नेछ। र हामी कालिम्पोङवासी जसले यो न्युजलाई हेरिरहनु भएको छ, सम्पूर्ण दर्शकहरूलाई हामी यो आह्वान गर्न चाहन्छौँ, तपाईँहरू सबै यो कार्यक्रममा सम्मिलित भएर आफ्नो जीवनलाई धन्य बनाउनुहोस्, आफ्नो जीवनलाई पवित्र बनाउनुहोस् भन्ने हामी मङ्गलधाम कालिम्पोङको तर्फबाट तपाईँहरूलाई होलीको हार्दिक शुभकामनासहित महामति स्वामी श्री प्राणनाथजीको चतुर्थ शताब्दीको हार्दिक बधाई अनि सबै सबैलाई मङ्गलधाम कालिम्पोङमा आएर यो महान हिन्दू धर्मको महान पावन पवित्र यो होलीमा तपाईँहरूले निमन्त्रणलाई स्वीकार गरेर हाम्रो यो नगर परिक्रमा सम्मिलित हुनको लागि मङ्गलधाम परिवार, श्री कृष्ण प्रणामी गुरुजी प्रणामी मिसन ट्रस्ट कालिम्पोङ, बाइजुराज सङ्घ कालिम्पोङ, श्री कृष्ण प्रणामी धर्मसभा कालिम्पोङ अनि युवा परिषद कालिम्पोङ, सत्सङ्ग प्रेम मण्डली कालिम्पोङ र मङ्गल परिवार, सम्पूर्ण प्रणामी परिवार तपाईँहरूलाई निमन्त्रण गर्दछ। सबै सबैलाई हार्दिक निमन्त्रण। प्रणाम।